हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यही साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोर फिल्मले बक्स अफिसमा आजबाट 9 दिन पार गरिसकेको छ। आज 9 दिन यो फिल्मको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। हुन त गएको बिहिबारबाट बलिउडको फिल्म वार 2 र साथै साउथ इन्डियाको फिल्म कुली प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोचहरू निकै नै कम भएको थियो। तपाईँलाई जानकारी गरौँ, बुधबारसम्म आउँदाखेरि यो फिल्मले नेपाल अधिराज्यभरि झन्डै 200 हाराहारीमा सोच पाएको थियो भने बिहिबारबाट वार 2 र कुली प्रदर्शनमा आइसकेपछि हलवालाहरूले यो फिल्मको सोचहरू काटेर जम्मा 80वटामा झारेको थियो। र तपाईँलाई जानकारी गरौँ, यतिखेर वार 2 र कुली फिल्मको वर्ड अफ माउथ निकै नै मिक्स आइरहेको छ। विशेष गरी वार 2 को वर्ड अफ माउथ निकै नै नेगेटिभ आइरहेको कारणले गर्दाखेरि वार 2 र कुली फिल्मको सोचहरू घट्ने कन्फर्म नै सकेको छ र त्यसको सरासर फाइदा यतिखेर मोर फिल्मलाई मिलिरहेको छ, किनभने आज शनिबारको दिन धेरै हलहरूले मोर फिल्मको सोचहरू बढाएको थियो। र तपाईँलाई जानकारी गरौँ, भोलि आइतबारदेखि झन् यो फिल्मको सोचहरू अझै धेरै बढ्ने भएको छ। भोलि यो फिल्मले कुन हलमा कति सोच पाएको छ, कति सोच बढेको छ, म तपाईँहरूलाई अहिले यो फिल्मको एडभान्स बुकिङ चेक गर्ने बेलामा देखाउनेछु। साथीहरू, मोर फिल्म देउकी प्रथा र साथै सस्पेन्स र थ्रिलर जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि गजबको कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डले भने यो फिल्मको 6 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले 6 दिनसम्ममा 2 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। र हिजो 8 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 2 करोड 30 देखि लिएर 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गरिसकेको छ र आज 9 दिन यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यदि यो फिल्मले लगभग त गएको हप्ता जति नै सोच आजको दिन पाइदिएको भए या बुधबारको जति नै सोच आजको दिन फिल्मले पाइदिएको भए यो फिल्मको कलेक्सन नर्मली पनि 10 लाखभन्दा माथि जाने नै सम्भावना देखिरहेको थियो। तर अफसोस त्यतिको सोच यो फिल्मले पाउन सकेन। तर जति पनि सोचहरू पाएको छ लगभग त्यति सबै सोचहरू हाउसफुल भएको छ भन्दा फरक नपर्ला। बिहानकै ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 40% हाराहारीमा देखिएको थियो भने बिहानै थुप्रै हलहरू हाउसफुल भएको थियो र दिउँसोको ओभरअल अकुपेन्सी लगभग 70%मा देखियो, किनभने दिउँसो लगभग त जति पनि सोचहरू पाएको थियो त्यो सबै सोचहरू हाउसफुल भएको थियो। र अहिले नाइट सोमा पनि यो फिल्मको एडभान्स बुकिङ निकै नै गजबको भएको छ र नाइट सोको पनि लगभग सबै सोचहरू हाउसफुल भइरहेको छ र यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70% हाराहारीकै देखिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले आजको दिन बक्स अफिसमा नर्मली पनि 25 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, मोर फिल्म बन्नको निम्ति लगभग 1 करोड 85 लाखभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति अझै केही दिन मोर फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। तर यतिखेर फिल्मको क्रेज जुन किसिमले पब्लिकहरूमा बढिरहेको छ र यो फिल्मको वर्ड अफ माउथ आइरहेको छ, त्यसलाई हेर्दाखेरि यो फिल्मले बक्स अफिसमा लगभग त अब आउने हप्तासम्ममा आफ्नो लगानी सुरक्षित गर्ने देखिरहेको छ। यो हप्ताभित्रमा यो फिल्मले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नेछ। त्यसपछि यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति जम्मा 50 लाखको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले अर्को हप्ता गर्ने देखिरहेको छ। र यो फिल्म 2082 को लगभग त मेरो विचारमा दोस्रो हिट फिल्म बन्न गइरहेको छ। अब मोर फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोर फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। बेलुकाको 9 बजेको 9:30 को सो बुटोलमा हेरौँ, झन्डै 30% अकुपेन्सी छ। 9 बजेको सो पनि बिएसआर मुभिजमा 6:45 को सो 60% माथिको अकुपेन्सी छ। सिजी मलमा 7:30 को सो यहाँ 90% अकुपेन्सी छ। यहाँ एफ क्युबमा हेर्नुहोस् हाउसफुल छ 7 बजेको पुरै सो। 9:30 को सो थपिएको छ एफ क्युबमा, थप्दाखेरि पनि 10% माथिको अकुपेन्सी छ। पोखरामा 6 बजेको सो छ, ल 6 बजेको सो झन्डै 60% माथिको अकुपेन्सी छ। यहाँ भक्तपुरमा 6 बजेको सो 80% माथिको अकुपेन्सी छ। बुटोलमा 6 बजेको हाउसफुल छ पुरै। अलि लोड लियो, हेर्नुहोस् अलि लोड लियो। यो हाउसफुल छ है, पुरै हाउसफुल छ 6 बजेको सो। दाङ भिएफएक्समा 8:30 को सो फास्ट फिलिङ गइरहेछ, एकदम राम्रो छ। अलि लोड लियो बढी, के भएर लोड लियो यो, अलि लोड बढी भयो।
यहाँ 80%, 70-80% प्रतिशतको अकुपेन्सी छ। सिके सिनेमाजमा 8:30को सो, यहाँ चाहिँ 5-7 प्रतिशतको छ। एपेक्स मलमा 6:15को सो, यहाँ पनि छ है, 30% माथिको अकुपेन्सी छ। जलमामा 8:30को सो, यहाँ पनि झन्डै 25-30 प्रतिशतको अकुपेन्सी छ। रञ्जनामा 6:15को सोमा पनि देख्न सक्नुहुन्छ 30-40 प्रतिशतको अकुपेन्सी छ भने यहाँ पनि फास्ट फिलिङ छ 6 बजेको सोमा। 6 बजेको सो अलि लोड लिइरहेछ, के भएको? ल, 6 बजेको सोमा 80-90% माथिको अकुपेन्सी छ, निकै राम्रो छ अकुपेन्सीहरू। यहाँ तपाईँले नेपालगञ्जमा 7:30को सो देख्न सक्नुहुन्छ। यो नेपालगञ्जको हल चाहिँ देखाउँदै देखाउँदैन कहिले पनि। रञ्जनामा 6:15को सो, ल यहाँ पनि 30% माथिको अकुपेन्सी, सरी रञ्जना हेरेछु मैले। लभिङ महलमा 8 बजेको सो, ल 60-70 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म हाउसफुल हुनसक्छ सिभिल लभिङ महलमा। यहाँ सिटी स्क्वायरमा पनि ल 80% माथिको अकुपेन्सी छ 7 बजेको सो। 10 बजेको सो यो थपिएको सो हो, थपिएको सोमा चाहिँ बुकिङ छैन। एकदम राम्रो छ, आजको दिन पनि गजब छ। तपाईँलाई म भोलिको पनि यो फिल्मले कतिको सोच पाएको छ देखाउन गइरहेछु। र रञ्जनामा 3 सो सोच बढेको छ भोलिको निम्ति। ल हेर्नुहोस् यहाँ, अस्ति हामीले बिहिबारको दिन एउटा दुईवटा कुनै कुनैमा तिनवटा देखिएको थियो, नत्र ल हेर्नुहोस् त यहाँ कति राम्रो बुकिङ भइरहेछ है। ए सरी, बुकिङ भन्न आएछ, सो दिइएको छ, किनकि वार 2 र कुलीको वर्ड अफ माउथ निकै नै नेगेटिभ छ, विशेष गरी वार 2को एकदम नेगेटिभ छ, त्यही भएर सोच राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ है, तिन तिनवटा सोच, आज दुईवटा सोच दिएको, लभिङ मलले 2 सो दिएको, भोलिबाट 3 सो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ 3 सो, सिभिल मलले 2 सो दिएको, भोलिबाट 3 सो। अनि सोचको कुनै कमी छैन। अब कलेक्सन कस्तो आउँछ त्यो हामी भोलिबाट थाहा पाइहाल्नेछौँ, तपाईँहरूलाई अवश्य जानकारी गराउनेछौँ। तर आजको दिन मोर फिल्मले निकै नै गजबको कलेक्सन गरेको छ।